लागि सदैव भन्ने गरेको छ। तर पुराना पार्टीको विकल्प हुँ भन्ने स्वतन्त्र पार्टीका सभापति के के गर्नुभयो भन्ने कुरा मैले यहाँ बताउनु पर्दैन। अभियोग लागेपछि संसदले सर्वसम्मत रूपमा अध्ययन गरेर छानबिन गरेर कारबाहीका लागि सिफारिस गरेको कारबाहीका आधारमा अनुसन्धान र अभियोजनको प्रक्रिया अगाडि बढेपछि प्रहारको निशाना कसलाई बनाइएको छ भन्दाखेरि नेकपा एमालेलाई बनाइएको छ। हामीले त भनेका थियौँ छानबिन आयोग बनाउँदासम्म व्यक्ति केन्द्रित गरेर छानबिन नगरौँ, घटना केन्द्रित भएर छानबिन गरौँ भनेर भनेका थियौँ। जसले व्यक्ति केन्द्रित छानबिनका लागि आफूलाई प्रस्तुत गरे उनीहरू नै आज आफूमाथि आरोप लागेपछि नेकपा एमालेका विरुद्धमा प्रचार अभियान चलाइराखेका छन्। त्यस अर्थमा म तपाईँहरूका बीचमा भन्न चाहन्छु, अब नेकपा एमाले पंक्ति आज सोसल मिडियामा जुन प्रकारको नकारात्मक विचारहरू प्रवाह भइराखेका छन्, यो विचारलाई रोक्ने हो भने अब एउटै बाटो छ, नेकपा एमाले र यो देशका पक्षमा रहेका हरेक नागरिकहरूले सकारात्मक चिजहरूको सन्देश सम्प्रेषण गर्नुपर्दछ, आशा जगाउने चिजको सन्देश सम्प्रेषण गर्नुपर्दछ, भन्नुपर्दछ। हामी यो देशलाई षड्यन्त्रद्वारा बर्बाद गर्ने काम हुन दिने छैनौँ। आज जसरी यो मुलुकमा निराशाको खेती भइरहेको छ, हामी निराशालाई तोड्न चाहन्छौँ। आज युवाहरूको ठूलो पंक्ति जसरी विदेश पलायन भइरहेको छ, हामी यही देश बनाएर युवाहरूलाई देशभित्र भित्र्याउन चाहन्छौँ, विकास र समृद्धिको नेतृत्व गर्न चाहन्छौँ। वास्तवमा हामीले हाम्रो अध्यक्षको नेतृत्वमा जे काम गर्यौँ, के ती कामहरू जनता र राष्ट्रको हितका विपक्षका काम थिए? हामीले नेपाल र भारतका बीचमा नसुल्झेका थुप्रै प्रश्नहरूलाई सुल्झाउने काम गर्यौँ। कलकत्ता पोर्टको विकल्प हामीले खोज्यौँ। नेपालको तराई क्षेत्र डुबानमा पर्दथ्यो, डुबानबाट मुक्त गर्ने अभियान हामीले चलायौँ र हामीले भारतसँग सहमति गरिकन विद्युत व्यापारको बाटो खोल्यौँ। आज यही सरकारको नेतृत्वमा भारत र बङ्गलादेशमा नेपालको बिजुली बिक्री हुन थालेको छ। र स्वाभाविक रूपमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी देश बनाउने यात्रामा छौँ, हामी देश बनाउँछौँ। त्यस अर्थमा म तपाईँहरू सबैलाई भन्न चाहन्छु, यो पार्टीले राष्ट्र निर्माणका सन्दर्भमा गर्नुपर्ने कामका सन्दर्भमा तपाईँहरूका सुझावहरू केही छन् भने हामी शिरोधार्य गर्न तयार छौँ, कमी कमजोरी भए हामी सच्याउन तयार छौँ। र म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि, यही पार्टीले हो राष्ट्रको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताको जगेर्ना गर्ने, यही पार्टीले हो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा अनुसार यो देशको विकास र समृद्धिको नेतृत्व गर्ने, यही पार्टीले हो समाजमा पछि परेका पारिएका जनताको न्यायका पक्षमा, सामाजिक सुरक्षा र लोक कल्याणकारी राज्यका पक्षमा आफूलाई दह्रो ढङ्गले उभ्याउने। त्यो यात्रामा व्यवधान खडा गर्न खोजिँदैछ। हामीले त्यसका विरुद्ध आफूलाई उभ्याउनु पर्दछ। काम गर्नेलाई काम गर्ने वातावरण दिनु पर्दछ। विकल्प भएकाले विकल्प दिन सक्नु पर्दछ। समाजमा अराजकता मचाएर निराशा छरेर देश बन्न सक्दैन, यो सत्यलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा म तपाईँहरूका बीचमा आग्रह र अनुरोध गर्न चाहन्छु, नेकपा एमालेको यो विशाल पंक्ति, नेकपा एमालेसँग जोडिएको जनताको यो विशाल पंक्ति अब समाजमा निराशा होइन, आशा जगाउने अभियानको नेतृत्व गर्नेछ। यो देशलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने कामको नेतृत्व गर्नेछ। त्यो हिसाबले हामी अगाडि बढ्न चाहन्छौँ। हो, स्वाभाविक रूपमा आजको हाम्रो सभाका सन्दर्भका बारेमा एउटा प्रश्न उठाउने गरिएको छ। सरकारमा रहेको पार्टीले सभा जुलुस गर्न मिल्दछ? म तपाईँहरूलाई भन्न चाहन्छु, लोकतन्त्र भएका मुलुकहरूमा लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरू सदैव जनतामा जाने गर्दछन्, टाढा जानै पर्दैन। हाम्रो छिमेकका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी दिनदिनै विभिन्न राज्यको दौडामा जनताका बीचमा भाषण गरिरहेका समाचारहरू तपाईँ सुनिरहनुहुन्छ। लोकतन्त्रमा प्रधानमन्त्रीले भाषण गर्न मिल्छ मिल्दैन? लोकतन्त्रमा प्रधानमन्त्रीको पार्टीले सभा र र्याली गर्न मिल्छ कि मिल्दैन? कम्तीमा भारतीय लोकतन्त्रलाई देखेका नेताहरूले यस प्रकारको टिप्पणी नगरे हुन्थ्यो। म तपाईँहरूलाई भन्न चाहन्छु, जनताको पार्टी हो, जनताका बीचमा गएरै षड्यन्त्रलाई चिर्छ, भ्रमहरूलाई चिर्छ, राष्ट्रका पक्षमा उभिन्छ। त्यस अर्थमा नेकपा एमाले जनताको पार्टी भएका नाताले जनतामा जाने फैसला गरेको हो। यो कुनै सरकारको कार्यक्रम होइन, हाम्रो पार्टीको कार्यक्रम हो। पार्टी सदैव जनताका बीचमा छ, जनताकै बीचमा रहनेछ। यही कुरा म तपाईँहरूका बीचमा राखेर तपाईँहरू सबैलाई यो महत्त्वपूर्ण सभामा सहभागिताका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, अभिवादन।